रासोपा लक्षित प्रधानमन्त्रीको टिप्पणी, नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाले तथ्यहीन गाली गरेको सुहाउँदैन। भैरवामा रवि लामिछानेलाई 70वटा लिखित प्रश्न सोधेर बिट मारियो। रवि पक्राउपछि आन्दोलनको समीक्षा गर्दै रासोपा। मनिष झाको अभिव्यक्ति बन्यो अदालतको अवहेलना मुद्दाको आधार। भारतीय मिडियासँग प्रचण्डले भने ओली चिनिया कार्ड खेल्न खोज्दैछन्। 30 वर्षको काम 4 महिनामा गर्न नसक्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। गोकर्णेश्वरमा भेटिएको 3 जनाको शव 2 साता पुरानो हुन सक्ने अनुमान। सहकारीको झण्डै 20 अर्ब बचत अपचलनमा काङ्ग्रेस एमालेका नेता हिरासतमा, कुन कुन पुगे पुरै जानकारी आजको समाचारमा। जाडो छल्नका लागि चितवनमा 40वटा भन्दा धेरै प्रजातिका चरा भित्रिए। पाकिस्तानमा विषाक्त धुवाका कारण एकै दिन 15,000 जना भन्दा धेरैमा श्वास प्रश्वास जन्य संक्रमण। विश्वकपमा छनौट भएको अन्डर-19 महिला क्रिकेट टोलीको सदस्यलाई क्यानले 2 लाख रुपियाँ दिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। संविधानमाथि समीक्षा हुने बताएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने बताएका छन्। कान्तिपुर कन्क्लेभ 2024 को समापन सत्रको परिसंवादमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र संघीयताका मूल मर्ममा तलमाथि हुन नहुने स्पष्ट पारे। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउने बताउँदै उनले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेका मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएको बताए। अब 1 वर्ष 8 महिनापछि आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने दोहोर्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकाले दोष र निर्दोषको फैसला अदालतले गर्ने जनाएका थिए। रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको रूपन्देहीमा 3 दिनको बयान सकिएको छ। पहिलो दिन मौखिक प्रश्नको जवाफ र दोस्रो दिन र तेस्रो दिन 70 भन्दा बढी लिखित प्रश्नको जवाफमा उनले सहकारी ठगीमा संलग्नताको ठाडै अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न रहेका एक अधिकृतका अनुसार उनले सोधिएका सबै प्रश्नमा आफू कतै पनि सहभागी नभएको जनाएका छन्। हरेक प्रश्नको सहजै जवाफ दिनुभयो। सबै प्रश्नको जवाफमा आफ्नो संलग्नता अस्वीकार गर्नुभयो। सहकारी रकममा विषयमा जीवी राई र सागर केसीलाई सुन्नुहोस् भन्नुभयो। ती अधिकृतले भने उनलाई आज पोखरा पठाइने भएको छ। 26 दिनदेखि सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका उनलाई मङ्गलबार रूपन्देही ल्याइएको थियो। रासोपा सहित सो पार्टीका 20 सांसद र नेता विरुद्ध अदालतको अवहेलना मुद्दामा मक्सिर 3 गतेका लागि पेशी तोकिएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको अदालतको अवहेलना निवेदनमा सर्वोच्च अदालतले मक्सिर 3 गते प्रारम्भिक सुनवाईका लागि पेशी तोकेको हो। निवेदनमा भट्टराईले रासोपा सभापति रवि लामिछाने प्रहरीको हिरासतमा हुँदा पनि पार्टीको सभापतिकै रूपमा प्रतिनिधित्व गरिरहेको र पार्टी सभापतिको प्रतिनिधित्व गर्ने सांसद पार्टीका सदस्य तथा शुभचिन्तकलाई समेत हुन निर्देशन दिएको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका नाममा चिनिया कार्ड खेल्न खोजेको आरोप लगाएका छन्। भारतीय पत्रिका द हिन्दूसँगको अन्तर्वार्तामा प्रचण्डले ओली सरकारको नीतिले गर्दा नेपाल भारत सम्बन्ध तनावग्रस्त बनेको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमणबारे पत्रिकाले सोधेको प्रश्नको जवाब दिँदै प्रचण्डले भनेका छन्, यो वर्तमान सरकारको अपरिपक्वता हो। सरकारले दुवै छिमेकीसँगको सम्बन्धमा परिपक्वता देखाउनु पर्ने थियो। केपीजी चीन भ्रमणमा जाँदै हुनुहुन्छ, तर यो भ्रमणभन्दा बढी चीन कार्ड देखिन्छ। यो गलत हो। हाम्रो इतिहास, संस्कृति र भौगोलिक अवस्था सम्बन्ध सन्तुलित राख्नुपर्ने हो र उहाँले चीन भ्रमणमा जानु अगाडि भारतसँगको विशिष्ट सम्बन्धलाई पनि स्वीकार्नु पर्थ्यो उनले भनेका छन्। प्रचण्डको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले 30 वर्षको समस्या आफूले 4 महिनामा पुरा गर्न नसक्ने बताएका छन्। शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले शिक्षा क्षेत्रमा देखिएका विगत लामो समयदेखिका समस्या आफूले 4 महिना नै पुरा गर्न नसक्ने बताएका हुन्। शिक्षाविद तथा अभियन्ताहरूले मन्त्री भट्टराईलाई विभिन्न विषयमा जिज्ञासा राखेपछि मन्त्री भट्टराईले उक्त कुरा बताएका हुन्। उनले विज्ञहरूले राखेका प्रश्न तथा सुझावमा जवाफ दिने क्रममा आफूले 30 वर्षदेखिको समस्या अहिले 4 महिनामै पुरा गर्न नसक्ने बताएकी हुन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 गामछामा भेटिएको शव कम्तीमा 2 साता पुरानो हुन सक्ने प्रहरीको प्रारम्भिक जाँचबाट देखिएको छ। घटनास्थलमा पुगेका उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका एक अधिकृतका अनुसार 3 जनाकै शव सडेको अवस्थामा फेला परेको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले गरेको स्थलगत जाँच, छिमेकीहरूसँगको सोधपुछ र मृतकका श्रीमानको बयानका आधारमा तिनैजनाको कम्तीमा 2 साता अघि मृत्यु भएको हुन सक्ने अनुमान गरिएको हो। कान्छा नगरको टिले श्रीमती र 2 छोराछोरीको हराएको भन्दै प्रहरीलाई खबर गरेपछि प्रहरी वृत्त बौद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले खोजी थालेको थियो। त्यसक्रममा बिहिबार अपराह्न आफ्नै घरको बन्द कोठाभित्र 33 वर्षीय सीता मोक्तान, उनकी छोरी अंशु मोक्तान र छोरा 2 महिनाका बालकको शव भेटिएको थियो। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी स्वास्थ्य समितिको कब्जामा रहेको पशुपति स्तर विकासको स्वामित्वको पशुपति गौशाला धर्मशालाको जग्गा जमिनमा मयानी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले गत असोज 16 गते गरेको फैसलाको पूर्णपाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को किता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहराएको छ। समितिले धर्मशालाको जग्गामा आफ्नो मोही हक दावी गरे पनि सो जग्गामा मोही रहेको तथ्य अस्वीकार गरिएको फैसलामा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारीको रकम अपचलनको आरोपमा प्रहरीले अनुसन्धान अघि बढाएपछि देशभर धेरैको ध्यान उनमा केन्द्रित छ। सहकारीको रकम अपचलनमा प्रहरीले अनुसन्धान गरिरहेका राजनीतिक कर्मीमध्ये सबैभन्दा धेरै हाई प्रोफाइल लामिछाने हुन्। त्यसैले स्वाभाविक रूपमा धेरैको ध्यान उनमा गएको छ। तर अरू दलका नेता तथा कार्यकर्ता पनि सहकारी अपचलनमा प्रहरी हिरासतमा थुनामा छन्। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेकै कतिपय नेताहरू पनि 20 अर्बभन्दा बढीको सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि थुनामा छन्। एमालेबाट सांसद भइसकेका इच्छाराम तामाङ सिभिल सहकारी ठगी प्रकरणमा दिल्ली बजार कारागारमा छन्। उनी 2067 सालदेखि 2070 सालसम्म उक्त सहकारीका अध्यक्ष थिए। एमालेकै सहकारी विभाग सचिव भइसकेका कृष्णबहादुर उप्रेती, केबी उप्रेती सहकारी ठगीको आरोपमा दिल्ली बजार थुनामा छन्। उनी आइडियल यमुना हाम्रो बहुद्देशीय सहकारीको रकम अपचलनमा मुछिएका छन्। उक्त सहकारी आंशिक खुल्ला छ भने सेवा केन्द्रहरू बन्द गरिएका छन्। संस्थामा 6 अर्ब 26 करोड बचत त कर्जा तथा पेस्की 6 अर्ब 86 करोड छ। संसदीय छानबिन समितिले किटानका साथ उक्त सहकारी केबी उप्रेतीको एकल निर्णय र गलत अभ्यासले समस्याग्रस्त बनेको लेखेको छ। जाडो मौसम सुरु भएसँगै विभिन्न देशबाट जाडो चल्नका लागि चरा आउने क्रम सुरु भएको छ। चितवनका 3वटा खोलामा कम्बोडिया, चीन, साइबेरिया, रुस लगायतका देशहरूबाट चराहरू आइरहेका हुन्। नेपाल पंक्षीविद सङ्घ बागमती प्रदेशका संयोजक बासु बिडारीका अनुसार अहिले राप्ती, नारायण र रिउ खोलामा 40वटा भन्दा बढी प्रजातिका चरा आएका छन्। उनले भने अहिले नदी किनारामा आगन्तुक चरा देख्न थालिएको छ। यो सँगै चराहरू हेर्नका लागि आउने पर्यटक समेत आइरहेका छन्। चकेवा, जलेवा, काले गरुड, सुरसुरे हाँस, कमन क्रेस, खोया हाँस लगायतका चराहरू आएको संयोजक बिडारीले बताएका छन्। नेपालमा आउने पर्यटकमध्ये 4% पर्यटक चराहरू हेर्न आउने गरेको उनले बताएका छन्। कार्यपालिका बैठकले गरेको निर्णय कानुनको विषयले पोखरा महानगरपालिकाको अवस्था अहिले असामान्य बनेको छ। दैनिक आन्दोलन गर्दै आएको नेकपा एमाले अन्ततः विशेष नगरसभाको माग गरिरहेको छ। बिहिबार दलका नेता राधिका साई योगीले मेयर धनराज आचार्यलाई लिखित रूपमा विशेष नगरसभाको मागपत्र बुझाएकी हुन्। एमाले विभिन्न 6 बुँदामा एजेन्डा पनि प्रस्तुत गरेको छ। मुख्य एजेन्डाको रूपमा करार कर्मचारीको व्यवस्थापन नै छ। कार्तिक 14 गतेको 37औं कार्यपालिका बैठक निर्णय खारेजीदेखि कर्मचारी व्यवस्थापनका लागि सङ्गठन तथा व्यवस्थापन गर्ने, संरक्षण गर्नेसम्म का एजेन्डा राखिएका छन्। एमाले 37औं बैठकमा उपस्थित थिएन। साथै एमालेका जनप्रतिनिधिले अघिल्लो पुसमा भएको 25औं कार्यपालिका बैठकका निर्णय कार्यान्वयन गर्न माग गर्दै आइरहेको छ। महागढीमाई नगरपालिका 1 स्थित रहेको ऐतिहासिक मन्दिर गढीमाईको मेलाको तयारी धमधामले चलिरहेको छ। पत्रकार सम्मेलनमा मेला सञ्चालन तथा व्यवस्थापन मूल समितिका अध्यक्ष उपेन्द्र यादवले मेला सञ्चालनको तयारी चुस्त बनाउँदै लगिएको जानकारी दिएका छन्। 1000 बिघा क्षेत्रमा लाग्ने मेलामा 40वटा घुम्ती शौचालय, 1000 अस्थायी शौचालय, 1000 भन्दा बढी चापाकल, जडान दर्जनौं बोरिङ, 2700 पसल, 3000 लगायत स्वयंसेवी, 3वटा हेलिकप्टर, 10वटा भेन्टिलेटर सहितको दक्ष चिकित्सकहरूद्वारा उपचार गर्ने सुविधा सम्पन्न अस्थायी अस्पताल निर्माण लगायतका कार्यविधि अपनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लाहोर लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवाँ फैलिँदा 24 घण्टामा 15,000 जनाभन्दा धेरैमा श्वास प्रश्वासजन्य सङ्क्रमण भेटिएको छ। लाहोरका अस्पताल सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा सङ्क्रमण भएका बिरामीहरूले भरिएको इयरी न्युजले उल्लेख गरेको छ। प्रदूषणका कारण दम र मुटुको रोग जस्ता समस्या भएका बालबालिका तथा बिरामी उपचारका लागि पुगेका छन्। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी T20 विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको महिला क्रिकेट टोलीका सदस्यलाई 2.5 लाख रुपियाँका दरले पुरस्कारसहित सम्मान गर्ने भएको छ। आज बसेको क्यान बैठकले खेलाडीलाई 2.5 लाख र अफिसियलहरूलाई 1,50,000 रुपियाँ दिने निर्णय गरेको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएकी छन्। हिजो भएको 19 वर्ष मुनिको महिला T20 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल पहिलोपटक T20 विश्वकपमा छनौट भएको हो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।